हेलो गाइज, आज चाहिँ म काठमाडौँ जान लाग्छु होइन। यो गाडी चाहिँ दामी रहेछ, यहाँ एसी पनि छ अनि यहाँ चार्जिङ पोर्टहरू पनि छ होइन। ठ्याक्कै यहाँ चार्ज गर्न पनि मिल्यो अनि एसी नि छ। अनि आज म काठमाडौँदेखि नेपालगञ्ज, ए सरी सरी, नेपालगञ्जदेखि काठमाडौँसम्मको मेरो यात्रा है गाइज। बाटोमा के के हुन्छ सबै देखाउँछु। गाडी चाहिँ 5 बजी हिँड्ने भने अहिले समथिङ कति बज्यो अहिले? अहिले पनि 5 बजिसक्यो। हिँडे छैन, 5 बजे 5 मिनट गयो। अब गाडी बोलाउने नि यस्तै हो क्या, ट्याक्कै हिँड्ने टाइममा हिँड्दैन जहिले नि, त्यस्तै हो। ए यहाँ स्लिपर भन्ने सुत्ने सिट पनि रहेछ अरे। ए म माथि सुत्ने सिट पनि रहेछ क्या स्लिपर भनेर।
त्यहाँबाट बी साइडको 1 र 2, त्यहाँबाट फेरि बी साइडको ए साइडको 3 नम्बर छ नि।
ल यहाँ मजाले सुत्न मिल्ने रहेछ यार, दामी रहेछ यार। स्लिपर सिट भनेर हुँदो रहेछ यहाँनिर। गाडी चाहिँ मलाई मन पऱ्यो एकदमै यार। पहिला पहिला काठमाडौँ जाँदाखेरि गाडी कस्तो हुन्थ्यो कि मलाई थाहा कि म इलाम जाँदाखेरि कस्तो गाडीमा गएको म, त्यतिखेर यस्तो गाडी नै थिएन कि। अहिले एडभान्स भएछ सबै कुरा। बालेन सिटी thanks for Balen दाइले गरेको यो सब।
हजुर, क्याबिनमा हुन्छ मान्छे सिट जुझेर त यहाँ मान्छेलाई कसरी मिलाउने भन्ने भएको छु। हजुर नमस्ते नेपाल, यो हामीहरूको गाडी होइन त दाजु? कसले दिएको? एयरपोर्टबाट चढ्नु भएको? एयरपोर्टबाट कतिजना चढ्नु भएको? एकजना, दुईजना, एकजना, तिनजना, हजुर पनि एयरपोर्टबाट चारजना।
यो कहाँ पुग्यो है गाइज? यो चाहिँ के अरे कहाँ थियो यार, नामै बिर्सेँ मैले। दाङभन्दा यताको जिल्लामा हो है गाइज यो चाहिँ। त्यतिखेर भोइसमा बोल्न मिलेन होइन, त्यही भएर अलिकति त्यहाँ मान्छेहरू सुतेको थियो राति, त्यहाँबाट अनि भिडियो चाहिँ डाइरेक्ट यहीँ भयो कि। अब क्या दामी छ सहरहरू नि यार, रातिको समय कोही हुन्न, यति राम्रो ठाउँ होइन। यो ठाउँको नाम चाहिँ के थियो मैले हेरेको थिएँ, अनि बुटवलभन्दा अलि यता नै रहेछ यो ठाउँ। सो गाइज, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले, अनि यति राम्रो राम्रो भिडियोहरू बनाउँछु मैले गाइज, प्लिज सब्सक्राइब। गाइज अब चाहिँ डाइरेक्ट हामी चाहिँ यो ठाउँ के अरे धादिङ बेसी भन्दो रहेछ यो ठाउँलाई, धादिङ पुगेछौँ हामी चाहिँ अहिले। अब धादिङ हुँदै हामी चाहिँ जान्छौँ। अब यो कहाँ हो यो धादिङ नै हो नि यो? होइन होइन, sorry, I'm sorry guys, I'm sorry है। यो चाहिँ चितवन नारायणघाट हो गाइज, नारायणघाट चितवन पुगेछौँ हामी चाहिँ, धादिङ पुगेको छैनौँ। अनि अब बिहान भयो भर्खर, अनि यतिखेर नि भिडियोमा बोल्न मिलेको थिएन किनभने मान्छेहरू सुतेको थियो अझै पनि, त्यही भएर भिडियोमा बोल्न पाइनँ गाइज। अब चितवनबाट हामी जाँदैछौँ, चितवनबाट हुँदै अब बाटोमा बब्बाल बब्बाल सिनहरू छ क्या त्यहाँ त, यति दामी दामी के त्यो नदीहरू तिनीहरू देखिन्छ है गाइज, हेर्नु। यो पुल चाहिँ कति दामी के यो पुल चाहिँ। यो गाडीको सिसा पनि कस्तो फोहोर थियो, त्यही भएर अलि राम्रो देखेको थिएन भिडियोमा। यो पुल पनि बब्बाल छ यहाँ। यो नदी कुन नदी होला यार, यो हाम्रै नदी हो यो चाहिँ।
बब्बाल लाग्यो यार यो पुल चाहिँ यार। चितवनमा चाहिँ बब्बाल बब्बाल डाँडाहरू, नदीहरू दामी रहेछ क्या त्यहाँ चाहिँ। एकदमै मलाई चाहिँ मन पऱ्यो यार गाइज एकदमै होइन। त्यहाँ डाँडाहरू अनि त्यहाँ घर तिनीहरू एकदम राम्रो रहेछ क्या घुम्न लायकको ठाउँहरू। अनि झुलुङ्गे पुलहरू धेरै के बाटोमा यति धेरै झुलुङ्गे पुलहरू देखाएको थियौँ हामीले। Let's see, हेरौँ अब। गाइज, तराई नै बसेर होला कि क्या दामी डाँडा छ यार। ओ my God, डाँडा हेरौँ न डाँडा। झ्याल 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 लास्टै फोहोर छ कि डाँडा बब्बाल छ यार गाइज। चितवन हो है गाइज, चितवन राष्ट्रिय निकुञ्ज। क्या भ्यू छ यार, बिहान बिहानै दामी भ्यूहरू छ यहाँबाट यार। यार बल्ल मलाई आनन्द आयो कि है, त्यो नेपालगञ्जको गर्मीमा बस्दा बस्दा हैरान भएको थिएँ म। I'm very happy today. I'm going to my dream city Kathmandu, guys. यही जङ्गलमा हो कि बाघ भालु सबै भेटिने, चितुवा, हरिण, डियरहरू। राष्ट्रिय निकुञ्जभित्र पर्छ नि त यो। राति भ्लगै बनाउनु पाएन कि गाइज यार, लास्टै होइन। जस मेरो 23 जना सब्सक्राइबरको लागि के। डाँडा पारीको गाउँ। कति ठुलो जङ्गल हो यार, कट्दै कट्दैन त यार। कटेपछि देखाउँछु भने कट्दै कट्दैन यार गाइज। डाँडा पारी गाउँ। वाउ, रिभर, बागमती रिभर होला है यो त। कस्तो दामी यार। डाँडा हेर्नु नि गाइज। क्या स्मल टाउन के एकदमै यार, स्मल टाउन। अनि उता साइडमा रिभर। नाइस यार, नाइस, नाइस, not bad. यही होला चितवन, चितवनको सबैभन्दा टप, चितवनको ठुलो सिटी नै यही होला। ऊ तलतिर छन् घरहरू टन्नै। यहाँबाट चाहिँ अब यति दामी सिनहरू आउँछ है गाइज, अब नछुटाउनु होला। यति दामी के पहाडहरू, झुलुङ्गे पुलहरू, दामी दामी पुलहरू आउँछ है गाइज। यो कट्यो भने ट्याक्कै हामी चाहिँ धादिङ पुग्ने रहेछौँ क्या, मुग्लिन हुँदै। अनि मुग्लिन र धादिङको सिमाना रहेछ सायद। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। यो चाहिँ दामी छ। यो चितवन राष्ट्रिय निकुञ्ज भनेपछि जङ्गलै जङ्गल हुन्छ यहाँ पनि।
एकदम बब्बाल, not bad guys, दामी दामी। कर्णाली दामी देखिरहेको थियो नदी। मोबाइल निकाल्दा निकाल्दै कडिसक्यो यार गाइस। कर्णाली कुन नदी होला यार, कुन नदी होला यार गाइस? कहाँबाट आउँछ होला यो पानी यार? एकदम स्वच्छ पानी हो कि के काठमाडौँको फोहोर बगेर आएको पानी हो? क्या दामी के यार, माथि जङ्गल छ, तल नदी, त्यहाँ घर पनि फेरि जङ्गलको बिचमा। जङ्गलको बिचमा घर पनि छ यार, डरै लाग्दैन क्या हो। म यो नदी यहाँदेखि ऊ त्यहाँदेखि आइरहेको छु नि, एउटा पुल देखिरहेको छैन। यहाँको मान्छेहरू डुङ्गा युज गर्छ क्या होला। वाह, क्या सिन। यो हो क्या नजारा भने त यार, लास्ट बब्बाल यार। हाइकिङ गर्नु मस्त छ यार, त्यो भिड छ यार। कसम यो भिड चढेर माथि टुप्पोमा जान मन लाग्छ यार। दामी नजारा छ। Nice nice. कत्रो पहाड हो यार। मुग्लिन पुग्न लाग्यो। क्या दामी सिन छ यार गाइज यार। मुग्लिन पुग्न लाग्यो हामी चाहिँ। मुग्लिनको बाटोमा, मुग्लिनको बाटोमा धुलो उडाउँदै भन्ने गीत छ त। पहिरो आएर त्यहीँबाट आएछ पुरै पहिरो। पहिरो। या गाडीमा आउनुको फाइदा के, यस्तरी हेर्न मिल्छ नि त। प्लेनमा आयो भने सट्ट पुऱ्याइहाल्छ, कहाँदेखि कहाँ पुऱ्याउँछ थाहै हुन्न। उनले ल्यान्डिङ भएको र टेकअफ भएको थाहा हुन्छ, त्यही बादलले बादल हेऱ्यो आयो। That's it. Wow, wow. My country is the very beautiful, yeah. Proud to be a Nepali. एउटै घर कति त्यहाँ यार, पुरै डाँडामा छ त यार, पहिरो आयो भने त घर त खुलित्तै बस्नु नि सिधै कर्णालीमै जान्छ तल, कर्णाली भन्छ नदी कि। मान्छे नि कस्तो कस्तो ठाउँमा बस्नु। ट्रामा सेन्टर, त्यो के हो बोर्डहरू यार, आमा यार। Trauma center, trauma center. यो गाइज अघि भन्न सकिनँ कि मैले, सेती नदी रहेछ यो, सेती नदी साइली रहेछ क्या। अघि मैले के अरे बागमती भनेको थिएँ नि, होइन, सेती नदी रहेछ यो। उता पुलमा लेखेको थियो कि सेती दोभान भनेर। सो डर लाग्ने यो बाटोमा पहिरो आउने डर यस्तो बाटोमा।
ड्रामा सेन्टर हो यो। यो विज्ञापन हो यार, प्रचार गरेको यो लेखेर, "Welcome to Chitwan, home of rhino." ए, गैँडा हुन्छ यहाँ भनेपछि। पुल क्या दामी छ। हामी यहीँ तल त्यो पुलबाट जाने होला सायद। हामी त्यही पुलबाट जान्छौँ होला सायद। त्यो पुलमा पुगेपछि बब्बाल रेकर्डिङ गर्नु। हामी पारि जाँदैनौँ जस्तो लाग्यो यार, यहीँबाट जान्छ क्या हामी। मुगलिन बजार है गाइज। इच्छा कामना, इच्छा कामना मुगलिन बजार, इच्छा कामना मुगलिन बजार चितवन। मेरो पनि इच्छा कामना पुरा होस् भगवान्। Wow, man. तेरी आँखा जब, मेरी आँखा जब, extreme energy drink. Nice view, nice, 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 not bad. You can see the views, guys. You can see the mountain. This is the small mountain, but very beautiful mountain. Mountain भन्छ होला त्यसलाई, पहाडलाई। हिमाल भनेको माउन्टेन, त्यो माउन्टेन नै भन्छ, हिल्स भन्छ। Oh no, beautiful hills, guys. अङ्ग्रेजी त हामीले नै पढे हो। गाइज, यो कुन मुगलिनमा होला, मुगलिनमा दामी केबल कार रहेछ। त्यो केबल कार छ यार, बब्बाल यार। घाम भुस्तो लगाएर कस्तो देखिरहेको होइन यार। गाइज, मेरो मोबाइल खराब होइन, यो विन्डो खराब हो। केबल कार रहेछ यार यता यार। यी गइरहेछ। विन्डो क्या हरामी विन्डो छ। ए केबल कार कहाँदेखि स्टार्ट हुँदो रहेछ यार? चन्द्रगिरी त पुगेन हामी। चितवनमा नि केबल कार रहेछ यार। ए, तलदेखि जाँदो रहेछ केबल कार। पुरै नदीको माथि हुँदै जाँदो रहेछ। यात्रा म गरिरहेको छु हिजोदेखि। गाइज, म आएको गाडी यही हो गाइज। Nice, nice. Guys, चिया र सेल है। यो कुन ठाउँको थाहा भएन यो। सेलमा गुलियो हुँदो रहेछ। चना सेल चाहिँ मिठो रहेनछ कि, त्यही भएर। यहाँको सेल चाहिँ मिठो छैन गाइज, नखानु होला। कुन ठाउँ हो दाइ यो? यो चितवन जिल्ला हो?
हो।
चितवन मौवा खोला गाइज। अब 3 घन्टा 4 घन्टामा काठमाडौँ पुगिन्छ हामीहरू चाहिँ।
गाइज, अब चाहिँ यो चाहिँ बब्बाल गाउँ छ कि यो चाहिँ ट्याक्क नागढुङ्गा सोरुङ भन्दा अलिक माथि रहेछ है। बब्बाल छ क्या ठाउँ चाहिँ। गाउँहरू छ, दामी लाग्यो मलाई चाहिँ ठाउँ चाहिँ बब्बाल एकदमै। घरहरू पनि कति दामी छ यहाँ। अनि यो गाई बब्बाल छ होइन यो ठाउँ चाहिँ। हामी चाहिँ पुग्न लाग्छौँ। अब यो डाँडा कट्यो भने चाहिँ थानकोट पुगिँदो रहेछ क्या। यो डाँडा कट्यो भने उकालो नै उकालो आउँदो रहेछ कि वहाँदेखि चितवन नारायणगढदेखि उकालो नै चढ्दो रहेछ क्या गाडी काठमाडौँ पुग्नलाई। अब केही मिनटमा, केही घन्टामा हामी काठमाडौँ पुग्छौँ, जाम भएन भने। So let's see the video guys. बसहरू पनि टन्नै आउँछ भने यो काठमाडौँ पूर्वदेखि कहाँदेखि सबै आउने चाहिँ यहीँबाट रहेछ क्या। अनि के अरे नारायणघाटबाट चाहिँ पूर्व जाने पूर्वतिर लाग्दो रहेछन्, अनि पश्चिम जाने पश्चिमतिर लाग्दो रहेछन्। त्यही भएर यो ठाउँ चाहिँ इन्ट्री गर्ने र यो चाहिँ निस्किने ठाउँहरू यिनीहरूले। कति दामी नाइस यार, नाइस, बब्बाल ठाउँ हो ठाउँ यार। मुभी म्युजिक भिडियोहरूको सुटिङ यस्तो यस्तो ठाउँमा गर्ने हो कि बब्बाल लाग्यो यार मलाई चाहिँ साँच्चै हो। गाइज म चाहिँ काठमाडौँ पुगेँ गाइज। अब चाहिँ थानकोट यो चाहिँ गाइज एकदमै खुसी छु यार, मेरो सपनाको सहर, अब मेरो जिन्दगीको हरेक कुरा यहीँबाट सुरु हुन्छ गाइज। अब धेरै सपना बोकेर आउँछौँ क्या हामी जस्तै केटाहरू गाउँबाट, धेरै सपना बुनेर आउँछौँ गाउँबाट, यही ठाउँमा हामी केही बन्छु भनेर। प्लिज भगवान् पशुपतिनाथ, शम्भुनाथ, बौद्धनाथ, मेरो भाकल सुनिदिनु होला सबै भगवान्हरूले। अब चाहिँ हामी यहाँ पुग्यो गाइज। सो अब काठमाडौँ यो चाहिँ थानकोट एरिया रहेछ काठमाडौँको। मलाई चाहिँ थानकोट हुँदै अब बस पार पुग्यो भने मैले चाहिँ मनिषलाई बोलाएको छु, मेरो दाइको छोरा, त्यो लिन आउँछ मलाई, किनभने मलाई केही थाहा छैन, मेरो फर्स्ट टाइम हो काठमाडौँ। पहिला आएको थिएँ, हस्पिटलमै बसेर हस्पिटलबाटै गइहालेँ क्या पहिला चाहिँ। अब अहिले चाहिँ सधैँको लागि बस्ने भनेर आएको। ओइ यहाँ नि पुल रहेछ त यार, माथिबाट गाडी जाने, बब्बाल लाग्यो है गाइज। अब चाहिँ केही मिनटमा गाइज अब म चाहिँ काठमाडौँ होइन, यसलाई भेटिसकेँ गाइज।
हेलो,
क्यामेरा के भयो यार,
अब हामी घर पुगेपछि देखाउँछु। अब हामी घर हिँड्दैछौँ ट्याक्सीमा, अघि चाहिँ बाइकमा आएको, अब चाहिँ ट्याक्सीमा।
लास्ट हेर्छ यार माको। म चाहिँ यहाँ कालो ऊ चाहिँ दिदीलाई नभनेर आएको हो क्या मलाई लिन, दुईजनाको प्लानिङमा। यो भिडियो चाहिँ अहिले अपलोड गरिदिन गाली गरिन्छ, न 2-3 दिनपछि अपलोड गर्छु। मान्छेहरूलाई एउटै छोडेर आएको हो कि यहाँ हेर्नु guys, finally dream city Kathmandu, तपाईँको नयाँ जीवनको सुरुवात गरिन्छ अब यहाँ,
त्यो दुइटैको
एकदमै नयाँ जीवन अबको 4-5 वर्षभित्र।
त्यो मलाई त्यो प्रिन्सिपलले फलो गरेर रहेछ कि
ज्याकेट पनि एउटै रहेछ यार,
अब सँगै किने।
खतरा खतरा गेटअप हान्ने है अब पुरै छोड्दै गेटअप मसँग लाग्ने गेटअपको बारेमा यो त मलाई घरमा बस्दाखेरि लाउने, गाडीमा टाइम लागेको थियो, घरमा बस्दाखेरि लाउने। प्लेनमा आउने भयो भने गाइज यार ह्यान्डसम बनेर आउनु, गाडीमा आउने
अनि फोहोर हुन्छ नि।
सुटकेस नि पुरै बाहिरबाट मोडेर आएको। ल गाइज म उताको सिनहरू देखाउँ,
त्यो आइफोन उयो चला, यो
म त्यही चलाउँछु। Dream city guys, I am very happy today.
बेलुका घुम्न चाहिँ
I will start my new life from today. Kathmandu is my first day. I also been here 1-2 year ago with my mom. Guys, त्यो दिन भने अलिक खुसी थिएन नि त, आमा बिरामी होइन, अनि यो दिन भनेको एकदमै खुसीको दिन छ नि त हाम्रो लागि। अब नयाँ जीवनको सुरुवात गर्ने दुइटैले।
सरी पप्पा हान्नुपर्छ गेटअप चाहिँ। अनि
अब कपाल काट्छु भोलि,
मैले काट्छु भोलि होइन, अहिले पछि जाऊँ न कपाल काट्नु। मैले काट्नुपर्छ, म त उयो हान्ने ब्रुस कट हान्ने कि कपाललाई चाहिँ म त पाल्दिनँ कि त्यति ठिक छ ब्रुस कट हान्ने
कपाल सपाल काट्नु भोलि रेस्ट गर्ने हो, पर्सि मेरो बाइक निकाल्न जाने हो।
सोरुममा।
तलै सिकाइदिन्छु।
म त जाँदिनँ तपाईँको बाइक सिकाउँदैन, तर स्टार्ट त्यही उयो गर्ने टाइममा म मोलो भन्छ।